नमस्ते guys, welcome and welcome back to my channel हैन। इन्फर्मेसन अबाउट our salary, मैले जे बुझेको छु म त्यो भन्छु हैन। के भयो भन्दाखेरि चाहिँ अहिले चाहिँ यस्तो भइरहेको छ, जस्तै अब 5500, 6000, 6500 छ भने चाहिँ तपाईहरुले चाहिँ नभनेको राम्रो रहेछ, अहिले स्यालेरी बढ्यो भनेर हैन। यहाँबाट म तपाईलाई यहाँबाट इन्फर्मेसन दिन्छु ल। के भयो भन्दाखेरि चाहिँ ल यसरी नै यस्तो भइरहेको रहेछ। खासमा चाहिँ बढेर 6247 हुनेवाला थियो हैन। अन्त अब त्यो हुन्छ भनेर सबै खुसी भइरहेको थियो हैन। अब सबै खुसी भइरहेको थियो नि, सोचेको पनि थिएन अब हैन। भरे भन्दा त हिजो एउटा नोटिफिकेसन आयो हैन एबाउट the salary. त्यहाँबाट हामी त अलिकति भए पनि बढ्छ होला भनेर खुसी भइसकेको थियौँ। अब अलरेडी हाम्रो 6 त क्रसै छ हैन। अन्त खुसी भइसकेको थियौँ, तर अब सो उयो भयो नि, अब भन्नु पनि अब आँटै आएन, नभए त अब स्यालेरी बढ्यो अरे भनेर बोजूहरूलाई हामी इन्फर्म गर्नु पर्थ्यो नि त, जसले अब स्यालेरीको डिल गर्छ उनीहरूलाई हैन। तर अब त्यो अब सबै अब सपना सपना नै रह्यो हैन। अन्त म चाहिँ यति एडभाइस गर्छु कि जसको चाहिँ 5000 5500 बिलो छ उनीहरूले चाहिँ फ्यामिलीलाई इन्फर्म गर्दा हुन्छ हो। त्यहाँबाट फ्यामिलीलाई इन्फर्म गर्यो भने अन्त उनीहरूले चाहिँ अब बढेको चाहिँ अहिले त 52 रहेछ नि त, 52 भएको छ नि त हैन। अन्त 52सम्म चाहिँ उयो गर्नु सक्छ हो, अन्त भन्नु सक्छ। तर अब के भन्छ, जसको चाहिँ अब कम्ती छ उनीहरूले चाहिँ 5.5 भन्दा कम्ती कम्ती उनीहरूको चाहिँ भन्दा हुन्छ हो। अन्त उनीहरूले चाहिँ एटलिस्ट भनेर 55 52सम्म चाहिँ पाउने रहेछ। म यहाँको उयो दिन्छु ल इन्फर्मेसन। यहाँ मेरो उयो छ नि त, हिजो मैले साथीहरूकोबाट पाएको थिएँ। अन्त एकदमै दुःख लाग्ने छ हो योपालिको चाहिँ इन्फर्मेसन। सबै खुसी भइरहेको थियो, अप्रेलदेखि खुसीको खबर भनेर अस्ति आइजिसिआईले पनि भनेको थियो, सबै खुसी भइरहेको थियो। तर अब हेर्नुहोस् है, मिनिमम चाहिँ 6247.67 एनआइस हैन हुनेवाला थियो हैन। अब उयो सभात्तरको नजोडिकन हो, तर हो त्यसमा चाहिँ त्यो सबै जोडेर त्यति भएको थिएछ हैन, विकली जोडेर। खासमा चाहिँ अहिले चाहिँ कति हुने रहेछ भन्दाखेरि 5200, 5200 चाहिँ स्यालेरी हुनेवाला रहेछ हैन। अब उयो गऱ्यो भने चाहिँ 5200 हो। त्यसमा 6247मा त्यसमा इम्प्लोयरको आफ्नै अपार्टमेन्ट छ भने apartment is own by the employer को छ भने त्यसमा म लास्टको मात्रै भन्छु 165.93 पैसा चाहिँ काटिने रहेछ हैन 6247मा हो। त्यहाँबाट उनीहरूले रेन्टेड छ भने त्यहाँ 331.86 अरे उनीहरूको रेन्टेड हो भने हो। त्यहाँबाट यहाँनिर फुड सप्लाई, फुडको पनि त्यही रहेछ नि त, 6024 ए 624.77 हो। अन्त participating in paid for medical insurance त्यसको पनि काटेको रहेछ यहाँ हैन। रेसिडेन्सियल एक्सपेन्सेस हैन, सबै जोडेर चाहिँ यिनीहरूले चाहिँ 6247.67 पैसा गरेको थिएछ। तर यिनीहरूको चाहिँ रेन्टको, फुडको, अन्त मेडिकलको सबैको काटेर चाहिँ 5200 अहिलेको इन्फर्मेसन। यो चाहिँ डाइरेक्ट एजेन्सीबाट आएको रहेछ हो। अन्त त्यसमा विकली पनि 6247मै विकली पनि त्यही थिएछ होइन, अपार्टको पनि त्यही थिएछ, फुडको पनि त्यही थिएछ, मेडिकलको पनि त्यहीँ थिएछ, एक्सपेन्सेस रेसिडेन्सियल एक्सपेन्सेसको पनि त्यही थिएछ। भन्नुको मतलब चाहिँ हाम्रो स्यालेरी चाहिँ बढ्दैन। जसको चाहिँ 5000 छ उनीहरूले चाहिँ भन्यो भने 200 रुपियाँ बढ्छ, 200 सेकल बढ्छ होइन। तर हामी 5000 6000 हुनेहरूले चाहिँ इम्प्लोयर नभनेको राम्रो, भन्यो भने चाहिँ सुवा त्यति भएको पैसा पनि काटेर मुनि झार्छ। बेटर मेरो एक्सपिरियन्समा म तपाईँहरूलाई उयो गर्छु। जब म यहाँ एक फर्स्टमा आएँ मेरो 47 मात्रै थियो स्यालेरी होइन, अन्त 45 मात्रै थियो स्यालेरी। त्यहाँबाट 45मा दुईवटा सबात पाउँदा कति पनि पैसा हुन्थेन, अब कति पनि हुन्थेन, 5500 मात्रै हुन्थ्यो होइन स्यालेरी मेरो अब। अन्त म र साथीले चाहिँ के डिसाइड गऱ्यौँ भन्यो है, अब यो काम छोड्यो भने चाहिँ अर्को जग्गामा गयो भने चाहिँ स्यालेरी बेसी पाउँछ होइन, त्यही कारण चाहिँ हामी चाहिँ अर्को जग्गामा ट्राई गर्ने कोसिस गऱ्यौँ होइन स्यालेरीको लागि। अन्त मैले त भनेँ बोजूलाई म काम गर्दिनँ किनभने हाम्रो स्यालेरी कम्ती छ भन्दै भने होइन। बोजूले अन्त ओके भन्यो, कति बढ्छ भनेर सोधेको 100 अरे। अब 100 100 बढाएको भए त यति बेलासम्म मेरो स्यालेरी त 5000 पनि हुन्थेन नि। त्यही भएर मैले भने म गर्दिनँ काम भने होइन। किन भने होइन, यहाँ त अब टाढो बस पनि पाउँदैन, अन्त ट्याक्सी पनि खालि ट्याक्सी मात्रै पाउँछ होइन। अन्त यहाँबाट अब जानु पर्यो होइन, अन्त गएर फेरि अब ट्याक्सी पक्रिनु पर्यो, ट्याक्सीको भाडा 70 70 140 होइन, फेरि 70 70ले आधी बाटोसम्म मात्रै पुग्छ, त्यहाँ भनेको जग्गामा पुग्दैन होइन। त्यो भन्दाखेरि चाहिँ मैले चाहिँ म काम गर्दिनँ भन्दाखेरि चाहिँ अन्त ओके अरे बोजूले नै एकैतालमा। अन्त म खुसी लाग्यो एक वर्ष बादमा काम छोड्छु भन्दा ओके अरे। त्यहाँबाट चाहिँ एउटा दिदी आयो होइन, एउटा दिदी आयो कि अब ऊ त्यहाँ मभन्दा अलिकति एजेड थियो होइन, बोजूले त मन पराएन उसलाई, त्यहाँबाट मन पराएन, मलाई तै चाहियो अरे, त्यो केटीले जति डिमान्ड गरेको छ म तँलाई त्यति नै दिन्छु अरे होइन। त्यहाँबाट यो बोजू चाहिँ अब चङ्खो बाठी होइन। त्यसो भए मैले पुरा सोचेँ अब यहाँ गयो भने त अब लट्टीपट्टि कसेर जानुपर्ने होइन। त्यहाँदेखि मैले ल भने होइन, त्यहाँदेखि ल भने जस्तो स्यालेरी महिना मऱ्यो बोजूले त 5000 मात्रै दियो होइन। त्यहाँदेखि म त छक्कै परेँ, अब भएन अर्को महिना पनि दिन्छ होला भने दिएन, त्यहाँदेखि अर्को महिना पनि दिन्छ होला भने दिएन होइन। त्यहाँबाट म त पुरा रिस उठ्यो। त्यहाँबाट फेरि म घर गएँ, 2 वर्ष बादमा म घर गएँ। घर गएर आउँदाखेरि त ए अब चाहिँ गर्दिनँ भनेर सोचिसकेको थिएँ, फेरि पनि गर्दिनँ भनेर सोचिसकेको थिएँ होइन। त्यहाँदेखि बोजूले भन्यो, त्यहाँदेखि फेरि घरबाट आएर स्यालेरी त मलाई त एकदम 5500 दियो होइन, म छक्क परेँ। त्यहाँदेखि नेक्स्ट टाइम त अब म गर्छु नि त भनेर सोचेँ होइन, ठक्कै कन्टिन्यू गरेँ। त्यहाँदेखि फेरि बढाइदिँदैन, त्यहाँदेखि 100 मात्रै बढाइदिन्छ, यति यो बढाएको भन्दा अँ भन्छ। त्यहाँदेखि फेरि मेरोमा चान्स थियो 4 वर्षसम्म चाहिँ, 4 वर्ष 3 महिना अगाडिसम्म चाहिँ तपाईँहरूको चान्स हुन्छ, तपाईँहरूले काम चेन्ज गर्नु सक्नुहुन्छ होइन। त्यसमा चाहिँ तपाईँको रेगुलर भिजा पाउँछ। त्यतिन्जेल त तपाईँहरूले के भन्छ बोजू काम चेन्ज गरेन रहेछ भने त तपाईँको स्यालेरी कहिले पनि बढ्दैन, इभन बुझेर पनि कहिले पनि दिँदैन यिनीहरूले। यति बिना अब कति त यति बिना चिच्चा हुन्छ, काम राम्रो छ, हामी त्यो काम राम्रो छ भनेर नै बस्छौँ होइन, खोज्यो भने जति पनि काम पाउँछ यहाँ। म चाहिँ त्यही भनेर इन्फर्मेसन गर्छु तपाईँहरूलाई कि तपाईँहरू जस्तै एक वर्ष हुन्छ काम चेन्ज गर्नुहोस्, 100% तपाईँहरू काम पाउँछ। खोज्नु चाहिँ अलिकति सक्नुपर्छ, पेसेन्ट हुनुपर्छ, जसमा कि आफ्टर 5 मन्थ आफ्टर 4 इयर्स 3 मन्थमा चाहिँ तपाईँहरूले स्पेसल भिजा खोज्नुपर्छ होइन। स्पेसल भिजा खोज्दाखेरि चाहिँ यिनीहरूले पैसा बेसी हाल्नु पर्दो रहेछ, त्यही कारण चाहिँ स्पेसल चाहिँ पाउनु, काम पाउनु अलिकति साह्रो पर्छ। पाउनु त पाउँछ, पाउँदैन होइन, पाउँछ, तर काम पाउनु अलिकति साह्रो पर्छ।
त्यही कारण तपाईँहरू टाइम हुँदै काम चेन्ज गर्नुहोस् भनेर भन्न चाहन्छु म, हो। त्यहाँबाट जब तपाईँहरूले एउटै घरमा कन्टिन्यू काम गर्नुहुन्छ, स्यालेरी चाहिँ एकदमै बढ्नु चाहिँ साह्रो पर्छ, हो। त्यही कारण चाहिँ तपाईँहरू 1-2 वर्ष भएर काम चाहिँ चेन्ज गरिरहनुहोस्। इम्प्लोयर जित्न पनि पाउँछ, रिकमेन्डेसन राख्नुहोस्, काम चेन्ज गर्नुहोस्। जो चाहिँ आउने बित्तिकै काम राम्रो छैन उनीहरूले चाहिँ अलिकति भाषा सिक्नु इम्पोर्टेन्ट छ। जबसम्म भाषा राम्रोसँगले सिकेको हुँदैन तपाईँहरूले अर्को जग्गामा काम पाउन अलिकति साह्रो पर्छ। पाउनु त पाउँछ, पाउँदिनँ भन्दिनँ, काम जहाँ पनि पाउँछ, खोज्नु सक्नु पर्यो, एडजस्ट हुनु सक्नु पर्यो। अन्त स्यालेरीको बारेमा चाहिँ त्यस्तो छ, तपाईँहरू 1 वर्ष 2 वर्ष 5 महिना 6 महिना भएर चाहिँ काम चेन्ज गर्नुहोस्, तपाईँको स्यालेरी 100% बढ्छ। नमस्ते।